रेट अफ चेन्ज पत्ता लगाउँछौँ। डेरिभेटिभलाई डिफाइन गर्नु पर्यो भने के भनिन्छ? Rate of change of y, generally y लिइन्छ, with respect to x is called derivative, अथवा यसलाई चाहिँ डिफरेन्सियल कोफिसिएन्ट पनि भनिन्छ। डेरिभेटिभ अर डिफरेन्सियल, तपाईहरुलाई कहिलेकाहीँ झुक्काउन सक्छ है, डेरिभेटिभको साटो डिफरेन्सियल कोफिसिएन्ट पनि लेखिदिन्छ। Differential coefficient of y with respect to WRT with respect to x भनेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले के बुझ्नु पर्यो भने यो y जुन छ यो चाहिँ डिपेन्डेन्ट भेरिएबल हो, डिपेन्डेन्ट भेरिएबल, र यो x भनेको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। x चाहिँ केहीमा पनि डिपेन्ड गर्दैन, y चाहिँ x मा डिपेन्ड गर्छ। यसलाई एउटालाई डिपेन्डेन्ट भेरिएबल र अर्कोलाई इन्डिपेन्डेन्ट भेरिएबल भनेर भनिन्छ है त। यो कुराहरू सजिलै छ बुझ्न, त्यस्तो अप्ठ्यारो छैन है त। डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल भनेर छ। अब यति कुरा त हामीले बुझ्यौँ। त्यसपछि हामीले के पनि थाहा छ भन्दाखेरि अब डेरिभेटिभको फर्मुला हामीलाई फर्स्ट के भन्छ, फर्स्ट प्रिन्सिपल, फर्स्ट प्रिन्सिपलले के भन्छ, एफ ड्यास एक्स भनेको के हुन्छ, f x plus h minus f x divided by h। यहाँनिर मैले एउटा कुरा छुट्याएँ होला लेख्न, के कुरा छुट्याएँ होला त यहाँनिर मैले Limit h tends to zero, limit h tends to zero भन्ने कुरा छुट्याएँ।
Limit. Limit.
ल यो कुरा यहाँनिर आउँछ। अब यो कुरा मैले फिजिकल्ली इन्टरप्रेट गरिराख्नु पर्दैन होला, त्यही पनि म थोरै भनिदिइहाल्छु। यसलाई फिजिकल्ली इन्टरप्रेट कसरी गरिन्छ, यो मेरो एक्सिस भयो, यतापट्टि एक्स एक्सिस, यतापट्टि वाइ एक्सिस छ। यहाँनिर मैले एउटा कर्भ लिएँ, यो कर्भमा एउटा यो पोइन्ट लिएँ, अर्को यो पोइन्ट लिएँ, मैले तलतिर धर्को ताने यसरी। यो पोइन्टलाई मैले यक्स माने, यसलाई यक्स प्लस यच माने। यतातिर के हुन्छ, यो भनेको वाइ हुन्छ, यतातिर के हुन्छ, यो भनेको कुनै अब यसलाई वाइ प्लस के भनेर मानिदिउँ होइन। यसलाई मैले यहाँ एउटा यसरी ट्रायङ्गल बनाएँ अरे, यहाँनिर छ, यो भनेको यच हुन्छ है। र यो भ्यालु जुन छ यति भ्यालु, यो भनेको चाहिँ f x plus h minus f x हुन्छ। यसलाई त्यही लेखौँ न, यसलाई एफ यक्स लेखौँ, यसलाई चाहिँ एफ यक्स प्लस एच लेखौँ। यो पोर्सनमा कसैलाई कन्फ्युजन छ यो लेखेको कुरा? कसैलाई कन्फ्युजन छैन।
होइन।
अब स्लोप भनेको के हुन्छ त यहाँनिर f x plus h minus f x divided by h हुन्छ, यो स्लोप हुन्छ। र जब हाम्रो यो एच टेन्ड्स टु जिरो हुन्छ, यो पोइन्ट जुन छ यो पोइन्ट चाहिँ सर्दै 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 आउँछ, ठ्याक्कै जिरो चाहिँ हुँदैन, जिरोको एकदम नजिक चाहिँ पुग्छ र त्यहाँनिर हामीले स्लोप भेट्छौँ। अथवा यो पोइन्टमा एउटा टेन्जेन्ट बन्छ, यो पोइन्टमा बन्ने टेन्जेन्टको स्लोप हामी क्यालकुलेट गर्न सक्छौँ। यो नै हाम्रो के हुन्छ त, हामीले स्लोप क्यालकुलेट गरिरहेका छौँ। यो एउटा इन्टरप्रिटेसन हुन जान्छ, यो इन्टरप्रिटेसन त्यस्तो गाह्रो केही पनि छैन। अब यही कुरालाई हामीले यहाँ जुन माथि अघि लेख्यौँ, यहाँनिर जुन लेखेका छौँ, यसलाई नै के पनि लेखिन्छ त, डिवाई बाई डिएक्स भनेर पनि लेखिन्छ, डिवाई बाई डिएक्स भनेर लेखिन्छ। अथवा अर्को तरिकाले लेख्दा limit h tends to zero delta y by delta x भनेर पनि लेखिन्छ। यस्तो नोटेसन पनि दिइरहेको हुन्छ, नोटेसनमा कहिले पनि कन्फ्युज नहुनु होला। ल यतिसम्म मलाई लाग्छ सबैलाई क्लियर भयो। अब हामी केही म रुल्सहरू लेखिदिन्छु, यो रुल्सहरू लेखिराख्न जरुरत चाहिँ थिएन होला, तर पनि तपाईहरूले यो कपीमा लेखेर राख्नु होला, किनभने जहिले पनि एक्जाममा गाह्रो कुराले लडाउँदैन, जहिले पनि सिम्पल कुराले नै एक्जाममा के गरिदिन्छ त, लडाइदिन्छ है त। त्यही भएर यो रुलहरूलाई यो होइन जे पाए त्यही रुल जस्तो होला नसोच्नु होला। सपोज मसँग दुईटा फङ्सन छ, एफएक्स एन्ड जिएक्स भन्ने दुईटा फङ्सन छ। अब यो दुईटा फङ्सन्सहरू चाहिँ डिफरेन्सिएबल छन् अरे हैन, यो आर के छन् त, डिफरेन्सिएबल छ, यिनीहरू डिफरेन्सिएबल छ। अब यहाँनिर पहिलो रुल भनेको के छ? सम रुल भनेर छ। D by dx fx plus minus gx छ equals to d by dx, यहाँनिर के छ? Fx plus minus d by dx यहाँनिर gx हुन जान्छ। यो पहिलो रुल भयो। त्यसै गरी दोस्रो रुल हाम्रो के छ? D by dx, यहाँनिर सपोज यो दुईटा चाहिँ मल्टिप्लाई, सपोज you र भी भन्ने फङ्सनै सोचौँ। You र भी भन्ने फङ्सन छ भने के हुन्छ? U dv by dx plus v du by dx हुन जान्छ। यो अर्को फङ्सन भयो। त्यसै गरी तेस्रोमा कुन फङ्सन छ? सपोज डिभाइड भयो अरे, d by dx अनि you by भी छ। यो यसरी डिभाइड भयो भने के हुन्छ? V du by dx minus u dv by divided by v square हुन जान्छ।
दाइ। दाइ।
हजुर।
त्यहाँ उता एक्सेप्ट गरिदिनु रे।
ओके, यहाँनिर हेरौँ है त। आम्मामा, धेरैजना पो आउनु भएको रहेछ त। ठिक छ, ठिक छ, ल सबैजनालाई स्वागत छ। अब हामी पढ्न चाहिँ पढिरहेको छौँ, धेरै पढाएको छैनौँ, हेर्दै जानु होला है त। ल ठिक छ, अहिलेसम्म हामीले यहाँनिर के के लेख्यौँ त? रुलहरू चाहिँ लेख्यौँ है। यहाँनिर रुल्सहरू हामीले लेख्यौँ। यो रुल्सहरूमा मलाई लाग्छ कन्फ्युजन केही पनि छैन, सिम्पल रुल्सहरू छ, केही पनि छैन। प्रब्लम्सहरू गर्दै जाँदै यो रुल्सहरू पनि हेर्दै जान्छौँ। अर्को रुल हाम्रो के छ भन्दाखेरि नेक्स्ट रुल भनेको चाहिँ हाम्रो चेन रुल भनेर छ। चेन रुलले के हुन्छ? If y equals to के छ? ft भन्ने फङ्सन छ and t equals to fx, यस्तो फर्ममा फङ्सन छ भने यदि मैले dy by dx गर्नु पर्यो भने के हुन्छ? यहाँ त dft by dx आउँछ। यसको लागि मैले के गर्नु पर्यो? dft by dt गर्नु पर्यो र dt by dx गर्नु पर्यो। अब यो t भन्ने फङ्सन के हो? t भन्ने फङ्सन चाहिँ f of x हुन जान्छ। हो, यसरी हामीले चेन रुल गर्छौँ। चेन रुलले पनि खासै अप्ठ्यारो नपार्ला। यहाँनिर कोही 11 क्लासको स्टुडेन्ट्सहरू हुनुहुन्छ पढिरहेको?
छु सर।
ओके, तपाईँले बुझिराख्नु भएको छ?
हजुर।
ओके, ल अब यहाँबाट अर्को छ प्यारामेट्रिक इक्वेसन। मलाई कसैले भनिदिनुहोस् त प्यारामेट्रिक इक्वेसन्सहरू भनेको कस्तो हो र हामीलाई प्यारामेट्रिक इक्वेसन्स किन चाहिन्छ? प्यारामेट्रिक इक्वेसन्स तपाईँहरूले पनि प्रयोगमा ल्याउनु भएको छ होला, किन चाहियो त प्यारामेट्रिक इक्वेसन र यसको युजफुलनेस के हो? ओके, प्यारामेट्रिक इक्वेसन भनेको चाहिँ के हुन्छ भने हाम्रो जस्तै कुनै पनि इक्वेसन छ, कुनै पनि एउटा नर्मल इक्वेसन हामीले सपोज गरौँ, यो इक्वेसन चाहिँ जेनरली भेरिएबल्सहरूले बनेको हुन्छ, जस्तै यक्स, वाइ, जेड यस्तो भेरिएबल्सहरूले बनेको हुन्छ। अब यहाँनिर धेरैवटा भेरिएबल्ससँग डिल गर्न त के हुन्छ, गाह्रो हुन्छ। हामीले त यहाँनिर धेरैभन्दा धेरै भेरिएबल्सहरूसँग डिल गर्नुपर्ने हुन्छ। अब यो प्यारामेट्रिक इक्वेसनले के गरिदिन्छ भने यो तिनवटै भेरिएबललाई एउटा सिङ्गल भेरिएबलमा के गरिदिन्छ, लेखिदिन्छ। यक्सलाई टीको टर्म्समा लेखिदिन्छ, वाइलाई पनि टीको टर्म्समा, जेडलाई पनि टीको टर्म्समा। भनेपछि हामीले तिनवटा भेरिएबल डिफ्रेन्ट तरिकाले क्यालकुलेट गरेर राख्नु परेन। हामीले यदि टीको भ्यालु भेट्यौँ भने यक्स why Z सजिलैसँग क्यालकुलेट गर्न सक्छौँ। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट भनेको के पनि हुन्छ भन्दा, जस्तै हेर्नुहोस् है त, यो फ्याक्ट अब ठिक छ, एक्ज्याक्टली कस्तो हुन्छ भने suppose y equals to x भन्ने लाइन छ अरे, y equals to x भन्ने लाइन छ भने हैन, मैले यसरी एउटा लाइन कोरेँ भने सपोज यो लाइन चाहिँ यदि मैले टु डाइमेन्सन लिएँ भने, यहाँबाट पास हुन्छ, हो, यहाँबाट पास हुन्छ, मन्जिल भाइ यहाँबाट पास हुन्छ यसरी, यो चाहिँ ओरिजिनबाट पास हुन्छ, सबै भ्यालुमा चाहिँ y equals to x हुन्छ।
हुन्छ दाइ, हुन्छ हुन्छ।
तर यही कुरालाई यदि मैले थ्री डीमा कोर्ने हो भने, सपोज अब मैले चाहिँ यहाँनिर थ्री डीमा कोर्नु पर्यो भने है त, थ्री डीमा कोर्नु पर्यो भने के हुन्छ? Y equals to x भनेको चाहिँ अलिकति कस्तो हुन जान्छ त भन्दा टु डाइमेन्सनल हुन्छ। अब यहाँ एक्ज्याक्टली देखाउन चाहिँ गाह्रो हो, ठिक छ, म अर्को तरिकाले देखाइन्छु है त। Y equals to 1 भन्ने लाइन छ, y equals to 1 भन्ने लाइन यसरी जान्छ, हेर्नुहोस् है त। यसरी चाहिँ y equals to 1 भन्ने लाइन जहिले पनि y को भ्यालु 1 हुन्छ। अब y equals to 1 भन्ने यहाँ बनाउनु पर्यो भने यसले कस्तो दिन्छ त? सपोज यतापट्टि मैले x माने, त्यसै गरी यसलाई मैले z माने, यसलाई मैले y माने। अब यहाँनिर सपोज y को भ्यालु जहिले पनि 1 हुन्छ अरे, अथवा ठिकै छ, यसलाई मैले y मानिदिएँ भने यहाँनिर कस्तो खालको भ्यालुजहरू आइदिन्छ होला त भन्दा यसले चाहिँ एउटा प्लेन फिगर यहाँनिर दिन्छ, जहाँनिर y को भ्यालु जहिले पनि 1 हुन्छ। यसो इमेजिन गर्नु, आफ्नो घरको भित्ता हेर्नु र y equals to 1 हुने जुन ठाउँ छ त्यसमा चाहिँ एउटा प्लेन बन्छ क्या। भनेको कस्तो भन्न खोजेको भन्दाखेरि यदि हामीले यो इक्वेसन्सहरू युज गर्यौँ, यो y equals to 1 भन्ने इक्वेसन जुन छ यो जति जति हामी डाइमेन्सन बढाउँदै जान्छौँ त्यति त्यति के हुँदै जान्छ त, अथवा जति जति हायर डाइमेन्सन प्लेनमा हामी यो फिगर बनाउँदै जान्छौँ, जस्तै टु डीमा लाइन दिन्छ, थ्री डीमा प्लेन दिन्छ, फोर डीमा यसले के दिन्छ, एउटा थ्री डाइमेन्सनल स्ट्रक्चर दिन्छ, फाइभ डीमा यसले के दिन्छ, फोर डाइमेन्सनल स्ट्रक्चर दिन्छ। हो यस्तो हुन्छ भनेपछि डाइमेन्सन बढ्दै जाँदा कम्प्लेक्सिटी बढ्दै जान्छ। तर यदि हामीले प्यारामेट्रिक फर्ममा लेख्यौँ भने यस्तो प्रब्लम कहिले पनि आउँदैन, डाइमेन्सनालिटीको प्रब्लमहरू आउँदैन। यो कुराहरू याद गरिराख्न जरुरी छैन, जो एक दुईवटा फ्याक्चुअल कुराहरू मात्रै हो। अब प्यारामेट्रिक इक्वेसन भनेको बुझ्नुभयो। यहाँनिर मैले के गरेँ त, प्यारामेट्रिक इक्वेसन्सहरू जुन छ यो प्यारामेट्रिक इक्वेसन्सहरूलाई लेखेँ। सपोज यक्सलाई चाहिँ मैले कसरी डिनोट गरेँ त, फाइ अफ टीमा डिनोट गरेँ, र वाइलाई मैले कसरी डिनोट गरेँ, साई अफ टी भनेर डिनोट गरेँ। अब डिवाई बाई डिएक्स भेट्दाखेरि के हुन्छ, डिवाई भनेको त डी साई टी छ र एक्स भनेको त डी फाइ टी छ। अब यसको भ्यालु निकाल्दाखेरि हामीले के गर्छौँ, d phi t by dt divided by d psi t divided by dt। अब यो डिटी र यो माथिको डिटी त क्यान्सल भइहाल्छ, यसले खासै प्रब्लम पार्दैन। यसरी पनि हामीले गर्न सकिन्छ, केही फरक पर्दैन है त। अब क्वेसन गर्नतिर जाउँ, एक दुईवटा क्वेसन गरौँ, त्यसपछि हामी सल्भतिर जाउँला। जस्तै x equals to at square छ र y equals to 2at छ, यो कस्तो टाइपको इक्वेसन हो?
पारामेट्रिक।
पारामेट्रिक इक्वेसन हो। भनेपछि अब dy by dx calculate गर्दा के हुन्छ, यहाँ d 2at d at square छ, यहाँनिर d 2at divided by dt dat square divided by dt हुन्छ। अब यसको भ्यालु के हुन्छ, माथि त 2a आउँछ, तल कति आउँछ, 2at आउँछ। भनेपछि एन्सर कति आउने रहेछ, 1 बाई टी आउने रहेछ। यहाँ कसैलाई कन्फ्युजन छ?
छैन।
छैन? ल अब ओके, नेक्स्ट क्वेसन हेरौँ है त।
छैन।
नेक्स्ट क्वेसनमा के छ, Differentiate sine of x with respect to cos x। अब के गर्नु पर्यो,
सर मैले बुझिनँ नि।
D sine x by d cos x। हजुर,
मैले माथिको बुझिनँ।
माथिको कुन लाइनमा बुझ्नु भएन भन्नु त?
यहाँनिर मैले एक्चुअली मलाई डेरिभेटिभ्स केही पनि आउँदैन कि, अनि यो 2a by 2at देखि चाहिँ मैले बुझिनँ।
ए, तपाईँलाई डेरिभेटिभ आउँदैन?
आउँदैन मलाई।
अब अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
मैले एक्स्ट्रा म्याथ्स ल्याएको थिइनँ, अनि त्यही भएर मलाई
11 क्लासमा पनि थियो नि त डेरिभेटिभ त। ओके, केही छैन, हेरौँ है त। तपाईँले यो डेरिभेटिभको पोर्सन बुझ्नु भएन भनेपछि हामीले यहाँनिर के गर्न सकिन्छ भन्दा, अब यो चाहिँ सिम्पल फर्मुला युज गरेको हो हामीले, यहाँनिर त्यस्तो गाह्रो कुरा त हामीले केही पनि युज गरेको छैन।
डेरिभेटिभको कुरा बुझाउनु पर्दा ल हेरौँ है त, के सिम्पल नियमहरू छ। सपोज यक्सको पावर यन छ र यहाँनिर डिएक्स हामीले गऱ्यौँ भने यहाँनिर के हुन्छ? यन यक्सको पावर यन माइनस वान हुन्छ। यक्सको पावर यनलाई तपाईँले डेरिभेटिभ गर्नुभयो भने यन टाइम्स एक्सको पावर यन माइनस वान हुन्छ। अब यहीँनिर यदि कन्सटेन्ट भ्यालुजहरू आइदियो अरे, यसरी कन्सटेन्ट भ्यालुजहरू आइदियो भने के हुन्छ? कन्सटेन्ट भ्यालुहरूलाई बाहिर निकाल्ने, कन्सटेन्ट भ्यालुहरूलाई बाहिर निकाल्ने अनि यहाँनिर डिएक्स गर्ने। यो भनेको के हुन्छ? Two a n times x n minus one हुन्छ। त्यसै गरी अब अर्को कुरा भनेको चाहिँ यहाँनिर कसरी अर्को कुन युज गरेका छौँ? ओके, एटी स्क्वायर छ। यो दुईटा लहरू बुझ्नुभयो तपाईँले?
बुझेँ।
यो दुईटा लहरू बुझ्नुभयो?
अँ, बुझेँ।
अब यो लहरू यहाँ एप्लाई गर्न सक्नुहुन्छ, त्यही एप्लाई गरेको हो यहाँ। हेर्नुहोस् त, मैले के गरेँ सुरुमा टु एलाई बाहिर निकालेँ। टु एलाई बाहिर निकालेपछि के हुन्छ? डिटी बाई डिटी हुन्छ। यसको पावर त वान छ भने चाहिँ two a one times t one minus one भनेको टु ए मात्रै आउँछ। यहाँ एटी स्क्वायर छ, एटी स्क्वायर भएपछि के हुन्छ? डी, अब ए बाहिर निकाले टी स्क्वायर बाई डिटी भनेपछि a times two times t two minus one हुन्छ, यहाँनिर टु एटी आउँछ। यो नियमले यसरी काम गर्छ, ठिक छ?
बुझेँ।
बुझ्नुभयो?
बुझेँ।
ओके, होइन राम्ररी बुझ्नुभयो नि मजाले?
बुझेँ।
ओके, म अर्को क्वेसनमा जाउँ?
अँ, हुन्छ।
ओके, अब यहाँनिर हेर्नुहोस् है त, म तपाईँहरूलाई ल ठिक छ, डेरिभेटिभको फर्मुलाहरू पनि म बताउँदै जान्छु, टेन्सन नलिनु, जे होस् तपाईँहरूले गर्न सक्नुहुन्छ। म तपाईँलाई केही डेरिभेटिभको लेक्चर्सहरू पनि रेकमेन्ड गर्छु, तपाईँले एकचोटि त्यो लेक्चर्सहरू हेर्नु होला है त। डेरिभेटिभ भनेको त एकदम इन्जिनियरिङको एकदम इन्टिग्रल पोर्सनै हो। जब तपाईँ इन्जिनियरिङ कलेजहरू अथवा सिएसआइटीको जे पढ्ने इच्छा छ तपाईँको, त्यहाँनिर छिर्दाखेरि चाहिँ यो रिजल्टहरू ठ्याक्कै लेखेर अनि अगाडि बढ्नुहुन्छ क्या सरहरू। रिजल्ट पनि लेख्नु हुँदैन, तिमीहरूलाई आउँछ होला भनेर अगाडि बढ्नुहुन्छ, किनभने यो आउँछ होला भनेर नै सपोज गरिन्छ। अब यहाँ हेर्नुहोस् है त, यसलाई के गर्न सकिन्छ? D sine x by dx divided by d cos x by dx गर्न सकिन्छ। अब साइन एक्सको डेरिभेटिभ कति हुन्छ?
Cos x.
Cos x हुन्छ, बुझ्नु है त। साइन एक्स मात्रै आएको छ भने डेरिभेटिभमा त्यसको कस एक्स हुन्छ। त्यसै गरी यो कस एक्सको डेरिभेटिभ कति हुन्छ?
Minus sin x.
Minus sin x.
Very good, cos x को माइनस साइन अफ एक्स हुन्छ। अब cos x by sine x छ भने चाहिँ माइनस कट एक्स हुने भयो। यो हाम्रो के हुन्छ? एन्सर हुन जान्छ। ठिक छ, यहाँ कुरा क्लियर छ?
एकदम सर, एकदम।
एकदम क्लियर छ, भेरी गुड। अब अरू धेरै फर्मुलाहरू छन् हैन, म चाहिँ के भन्छु भने म यो फर्मुलाहरू तिमीहरूलाई लेखाइ पनि दिन्छु र यो फर्मुलाहरू लेखाइदिइसकेपछि तिमीहरूको काम भनेको चाहिँ यो फर्मुलाहरू प्रुभ गर्ने पनि हो। प्रुभ गरिसकेपछि ठ्याक्कै दिमागमा पनि बस्छ, बिर्सिँदैन, बिर्सेको बेला पनि याद हुन्छ। जस्तै के छ त पहिलो कुरा भन्दा derivative of trigonometric functions. Derivative of trigonometric functions, trigonometric फङ्सन्सहरूको के त डेरिभेटिभहरू यहाँ हामी भेट्ने कोसिस गरिरहेछौँ। जस्तै 1 नम्बरमा के छ? D by dx sine of fx यसरी दिएको छ अरे। साइन यक्स मात्रै होइन, एफएक्स दिएको छ भने चाहिँ यहाँनिर हामीले सुरुमा चेन रुलको प्रयोग गर्नुपर्ने हुन्छ। डी साइन एफएक्स छ, यहाँनिर डी एफएक्स हुन्छ टाइम्स यहाँ के हुन्छ? डिएफएक्स बाई डिएफएक्स हुन्छ। यो भनेको के आउँछ यहाँ? कस एफएक्स भनेर आउँछ अनि टाइम्स एफ ड्यास एक्स भनेर आउँछ। यसमा कसैलाई प्रब्लम छ?
No sir.
अघि मलाई क्वेसन सोधिराख्नु भएको एकजना विद्यार्थी हुनुहुन्थ्यो, तपाईँलाई प्रब्लम छ?
छैन मलाई।
ओके, यो बुझेर जानुपर्छ है त, बुझेर जानुपर्छ। ल, यो भयो। दोस्रोमा के छ हाम्रो? सपोज डी बाई डिएक्स अनि सेक एफएक्स छ भने यसको डेरिभेटिभको भ्यालु कति हुन्छ त भन्दा तपाईँहरूले निकाल्नु होला, म रिजल्ट लेखिदिन्छु, यो रिजल्टको भ्यालु तपाईँहरू आफैले निकाल्नु होला। Sec fx tan fx times f dash x भनेर छ, एफ ड्यास एक्स भनेर छ।
सर, त्यो माथिकोमा पनि एफ ड्यास एक्स हो?
हजुर हजुर हजुर, एफ ड्यास एक्स हो। एफ ड्यास एक्स लेख्नु र डिवाई बाई डिएक्स लेख्नु एउटै कुरा हो है। मैले एकचोटि ड्यास लेखेँ भने एकचोटि डेरिभेटिभ गरेको हो भन्ने कुरा बुझ्नुपर्छ है त।
हस्।
ओके, अब यो नियमहरू छ, हेर्नुहोस् है त। तपाईँलाई म क्यालकुलसको भिडियोजहरू पठाइदिन्छु, तपाईँ टेन्सन नलिनु, राम्ररी स्टडी गर्दै जानु र सिम्पल छ। तपाईँहरूले लगभग 10वटा जति भिडियो राम्रो आधी आधी घन्टाको हेर्नुभयो भने सबै डेरिभेटिभको कुराहरू क्लियर भइहाल्छ। प्रब्लमहरू अलिअलि सल्भ गर्नु होला, काम पुग्छ। नेक्स्टमा के छ? ल मलाई कसैले भनिदिनु त, डी बाई डिएक्स टेन एफएक्सको के हुन्छ होला त डेरिभेटिभ? ल भन्नुहोस् त कसैले।
Sec square fx into f dash x.
हजुर,
Sec square fx into f dash x.
Very good. के हुने रहेछ त? इक्वल्स टु यहाँनिर sec square fx times f dash x भनेर छ। हो, यो गर्न सकिन्छ तपाईँहरूले सल्भ गर्नु, ट्राई गर्नु
मजाले सर।
सकिन्छ।
होला। सिम्पल फर्मुलाहरू लेखिदिइरहेको छु। D by dx cos fx छ, यो भनेको के हुन जान्छ? Minus sine of fx, minus sine of fx times f dash x हुन्छ। ठिक छ, यो भ्यालु हुन्छ। सिम्पल कुराहरू नै छ, माथिको तरिकाले गर्ने र डेरिभेटिभको फर्मुलाहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। मैले के एज्युम गरेँ भन्दा तपाईँहरूलाई आउँछ, यो डेरिभेटिभको फर्मुलाहरू चाहिँ आउँछ है भनेर मैले एज्युम गरेँ है त। अब यदि होइन सर तपाईँले यो डेराइभ गर्नुहुन्छ भने मलाई तपाईँहरूलाई अरू एक्स्ट्रा 5 दिन दिनुपर्ने हुन्छ, किनभने त्यो 5 दिन मलाई लाग्छ डेरिभेटिभको तपाईँहरूलाई भित्री कुरा बुझाउनको लागि चाहिँ कस एफएक्स किन आयो, त्यसै गरी प्रोडक्ट रुल किन खासमा त्यसरी नै प्रोडक्ट रुल बन्यो त, त्यसै गरी जुन त्यो डिभिजनवाला रुल छ त्यो डिभिजनवाला रुलको फर्मुला किन त्यस्तै आयो त सर, अर्को तरिकाले किन आएन, अरू कुनै तरिका थियो कि थिएन त? हो, त्यो कुराहरू बुझाउनको लागि चाहिँ मलाई समय लाग्छ र त्यसको लागि तपाईँहरूलाई मलाई 4-5 दिन दिनुपर्ने हुन्छ। ठिकै छ, कुनै दिन भयो भने म लेक्चरहरू पनि तपाईँहरूलाई बुझाउँला, तर अहिलेको लागि चाहिँ हामीसँग अलिकति समयको कमी भएको कारण म यो फर्मुलाहरू लेखाइरहेको छु। तपाईँहरूलाई चाहिँ म कुनै भिडियोहरू, राम्रो भिडियोहरू सेयर गरिदिन्छु जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यसको फर्मुला भनेको के हुन्छ? Cosec fx times cot fx। र हाम्रो यहाँनिर जो 11 को स्टुडेन्टहरू स्टडी गरिराख्नु भएको छ उहाँहरूले पनि बिस्तारै पढ्नु होला, टेन्सन नलिनु होला, तपाईँहरूसँग पनि समय छ, पढेर यो कुराहरू बुझेर गर्नु होला है, बुझेर गर्नु होला। र कुनै पनि ठाउँमा बुझ्नु भएन, अलिकति बुझ्न अप्ठ्यारो भयो जस्तो भयो भने चाहिँ मलाई पर्सनल्ली म्यासेज गरेर सर यसको बारेमा बुझाइदिनु भयो भने म अनलाइन आएर तपाईँहरूलाई यसरी नै लेखेर नै सबै कुराहरू क्लियर गराइदिन्छु है त। 11मा पढ्नुहुने स्टुडेन्ट्सहरू है, को को हुनुहुन्छ?
हुन्छ सर।
ल, अब नेक्स्ट फर्मुला के छ त हाम्रो? नेक्स्ट फर्मुला भनेको d by dx cot fx equals to minus cosec square fx times f dash x हुन्छ। यो फर्मुलाहरू जति सोझो देखिन्छन् नि, जब हामी क्वेसन गर्न थाल्छौँ यो फर्मुलाहरू आफैमा राक्षस भएर निक्लिन्छन् है। त्यही भएर अलिकति फर्मुलाहरू चाहिँ विचार पुऱ्याएर हेरेर गर्नुपर्छ है। त्यही भएर म तिमीहरूलाई के भन्छु भने डेराइभ गर, फर्मुला डेराइभ गर। फर्मुलालाई यसो हेर्दाखेरि सर मलाई याद भयो हुन्छ, तर जब तिमीहरूले डेराइभ गर्छौ फर्मुलाको भित्री कुरा बुझ्छौ क्या तिमीहरूले, यो कसरी निक्लेको रहेछ भन्ने कुराहरू, र जुन कुरा तिमीहरूले बुझ्छौ त्यो कुरा तिमीहरू कहिले पनि बिर्सिँदैनौ। त्यही भएर त्यो काम तिमीहरूले जसरी भए पनि गर्नुपर्छ है त। मैले एकचोटि एउटा म युट्युबमा भिडियो हेरिरहेको थिएँ है। त्यो युट्युबको भिडियोमा एकजना म सरको भिडियो हेरिरहेको थिएँ, एउटा फिजिक्स पढाउने सर हुनुहुन्थ्यो होइन। मलाई फिजिक्समा नि इन्ट्रेस्ट छ, कुनै बेला भयो भने म यसो तिमीहरूसँग पनि फिजिक्स डिस्कस गर्न आउँछु। उहाँले चाहिँ के भन्नु भन्दा, उहाँले पनि पढाउने मान्छे, 20-30 वर्षको एक्सपिरियन्स लिएको मान्छे हो। उहाँले चाहिँ एउटा स्टुडेन्ट थियो अरे, अनि एक दिन के भन्नुभयो अरे, त्यो स्टुडेन्टलाई 500वटा क्वेसन दिनुभयो अरे के। अनि 500वटा क्वेसन दिएर चाहिँ ल यो अर्को हप्ता सल्भ गरेर ल्याउनु, अर्को हप्तासम्म सल्भ गरेर ल्याउनु भनेर भन्नुभएको थियो अरे। अब शनिबार त छुट्टी हुन्छ, शुक्रबार सरले क्वेसन दिनुभएको थियो, अर्को शुक्रबार खोज्नु भएको थियो। त्यो विद्यार्थीले चाहिँ के बुझेछ त भन्दाखेरि भोलि गरेर पर्सि गरेर ल्याउनु, सन्डे चाहिँ बुझाउनु भन्ने बुझेछ। अनि उसले त्यो 500वटा क्वेसन दिनुभएको थियो, 500वटा क्वेसन। अब अर्को दिन सर आउनुभयो, सन्डे सर आउनुभयो, सन्डे सर आएर ल क्वेसनहरू डिस्कस गरौँ न त भन्दाखेरि डिस्कस गरिरहेछ, प्रत्येक क्वेसनमा सर यो के हो यो के हो भनेर सोधिरहेछ। अरे यार के भयो, के गरिस् तैँले भनेर सोद्धाखेरि सर मैले त सबै गरेँ नि भनेर भन्छ अरे। अनि मैले त एक हप्ताको लागि होमवर्क दिएको थिएँ नि, ला सर मैले त एक दिन होला भनेर बुझेँ, तपाईँले त अब गाली गर्नुहुन्छ कि भनेर मलाई टेन्सन भयो, त्यही भएर मैले त 500वटै क्वेसन सल्भ गरिदिएँ भनेर। ट्रु कहानी हो यो, यो चाहिँ काहीँ मैले बनाएको होइन, ट्रु कहानी हो। हो विद्यार्थी भनेको त्यस्तो हुनुपर्छ क्या। उनीहरूको चाहिँ के हुनुपर्छ भन्दाखेरि म जसरी भए पनि पढ्छु, म जसरी भए पनि गर्छु, म गरेरै छोड्छु भन्ने हुन्छ। तिमीहरूसँग अहिले जोस छ, जाँगर छ, तिमीहरू गर्न सक्छौ। तिमीहरूले हेर अब भन्न त भनिन्छ दिनको 6 घन्टा 7 घन्टा सुत्नुपर्छ, तर के हो भने पढाइको लागि कहिलेकाहीँ आफूले जुन मेहनत गरिरहेछौ त्यो मेहनत गर्दाखेरि कुनै कुनै बेला तिमीहरूले आफ्नो निन्द्रालाई पनि मार्न सक्नुपर्छ क्या। त्यसपछि मात्रै तिमीहरूले अगाडि बढेर केही गर्न सकिन्छ, नभए अप्ठ्यारो हुन्छ, तिमीहरूले सोचेको खोजेको कुराहरू पुग्न अप्ठ्यारो हुन सक्छ है। त्यही भएर राम्ररी स्टडी गर्नुपर्छ है त। अब नेक्स्ट भनेको चाहिँ के छ, सपोज सर यत्रो तपाईँले फर्मुला लेख्नुभयो, यो फर्मुलाको क्वेसन कस्तो हुनसक्छ, जस्तै d by dx sine x cube दियो अरे। अब यसको डेरिभेटिभ कसरी निकाल्छौ? हामीले त के गर्थ्यौँ सर, चेन्ज रुल लाउने, डिएक्स क्युब, यहाँनिर डिएक्स क्युब छ, फेरि यहाँनिर डिएक्स क्युब छ, अनि यहाँनिर डिएक्स, चेन्ज रुल लायो सर, यो आयो कस एक्स क्युब, यहाँनिर थ्री एक्स स्क्वायर आयो। तर हामीसँग त सिधै फर्मुला छ नि त, हाम्रो साइन एक्सको यसले फर्मुलाले के भन्छ, कस एफ एक्स आउँछ, एफ ड्यास एक्स आउँछ। तिमीहरूको कति सेकेन्ड बच्यो, 10 सेकेन्ड बच्यो। त्यो 10 सेकेन्ड यसरी नै क्वेसनहरूमा 10-10 सेकेन्ड बच्यो भने तिमीहरूलाई गाह्रो क्वेसन गर्नको लागि कति धेरै समय बच्छ भन त। हो यो कुरा हो क्या। एक्जाम, इन्ट्रान्स एक्जाम चाहिँ तिमीहरूलाई 10 घन्टा दियो भने सबैले फुलमा फुल मार्क्स ल्याउँछ हेर। तर प्रब्लम यति हुन्छ कि हामीसँग समयको कम्ती छ। इन्ट्रान्स एक्जामिनेसनमा हामीले जति सक्दो धेरै के त समय बचाउने कोसिस गर्नुपर्ने हुन्छ है। ल अब यस्तो क्वेसन्सहरू हामी गर्छौँ। सुरुमा म फर्मुलाहरू नै लेखाइदिन्छु। अब इन्भर्स, मैले चाहिँ धेरै विद्यार्थीहरूलाई के देखेँ भने इन्भर्समा चाहिँ सर इन्भर्स चाहिँ अलिकति राक्षसै छ है, थोरै गाह्रो पनि छ है इन्भर्स भन्ने कुराहरू देखेँ। मलाई चाहिँ इन्भर्स एकदम प्यारो लाग्छ, अत्यन्त रमाइलो हुन्छ इन्भर्सको कुराहरू होइन। यो इन्भर्सको कुराहरू यतापट्टिको कुराहरू यस्तो मजाले मिलेर आइरहेको हुन्छ, एकदम रमाइलो हुन्छ इन्भर्स फङ्सन्सहरू। अब इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन्सहरू यो कुराहरू पनि मैले लेखिदिएँ, जस्ट तपाईँले सारिदिनु होला। डिएक्स, अब यसलाई कसरी लेखिन्छ, 1 1 माइनस एक्स स्क्वायर र एब्सोल्युट भ्यालु अफ एक्स चाहिँ के हुन्छ, लेस देन 1 हुन्छ, ठिक छ, यो हुन्छ। यो एउटा म डेराइभ गरेर देखाइदिन्छु नि त है तिमीहरूलाई। सपोज गरौँ let y equals to sine inverse x भनेपछि साइन y भनेको यक्स हुन्छ। अब dx बाई dy गरेँ अरे मैले, यहाँनिर के हुन्छ, d sine y by dx हुन्छ। यो भनेको के आउँछ, कस वाई आउँछ। भनेपछि यहाँनिर dy by dx भनेको 1 by cos of y आयो। यो भनेको 1 divided by root under 1 minus sine square y हो। यो भनेको 1 divided by 1 minus x square हुन्छ। यो भनेको dy भनेको के छ, साइन इन्भर्स यक्स छ, dx छ, यहाँनिर 1 divided by root under 1 minus x square हुन्छ। यसरी डेराइभ हुन्छ। अब यहाँनिर धेरै कुराहरू छ हेर त, यसरी काम हुँदो रहेछ भन्ने कुरा थाहा भयो क्या। अब एकजना ठुलो वैज्ञानिक स्टिफन हकिङले के भन्नुभएको थियो भने, यदि तिमीलाई ब्रह्माण्ड कसरी चल्छ भन्ने कुरा थाहा छ भने तिमीले ब्रह्माण्डलाई कसरी चलाउन सक्छौ त्यो कुराहरू चाहिँ भन्न सक्छौ अरे क्या। If you know how the universe works, you can make the universe work in your own way, हैन? त्यही भएर म्याथले कसरी काम गर्छ भनेर तिमीहरूले जान्यौ भने म्याथलाई कसरी काममा लाउने भन्ने कुरा तिमीहरूले बुझ्छौ र त्यो बुझ्नको लागि चाहिँ तिमीहरूले यसको भित्री डिटेल्सहरू यस्तो कुराहरू चाहिँ राम्ररी बुझेर गर्नुपर्छ है। अब अर्को कुरा, यो एउटा फर्मुला भयो। अब म सर्ट सर्ट फर्मुला लेखिदिन्छु, तिमीहरूलाई ट्रिग्नोमेट्रीको नियमहरू राम्ररी थाहा छ होला भन्ने कुरा चाहिँ म मान्छु है। यहाँनिर मैले माने। अब डी बाई डिएक्स भनेको यहाँनिर के छ? कस इन्भर्स यक्स छ। यहाँनिर के हुन्छ? Minus 1 by root under 1 minus x square. यहाँनिर absolute value of x is less than 1 छ। किन absolute value of x is less than 1 मान्यो त? यो मान्नुको काम के हो?
सर यहाँ तलमा यदि 1 भन्दा माथि भयो भने सर इन्फिनाइट भइहाल्छ सर त्यसमा।
इन्फाइनाइट त ओके, इन्फाइनाइट त्यो पनि राम्रो रिजन हो, तर यक्सको भ्यालु त लेस देन 1 छ नि त, यो त इन्फाइनाइट त हुनै सक्दैन नि बाबु।
सर यहाँ यो 1 माइनस रुट अन्डरमा सर माइनसको 1 भन्दा भ्यालु सर सानो आइहाल्छ सर, जुन कि त्यसमा रुटबाट निस्किँदै निस्किँदैन, अनि ननिस्केपछि अनडिफाइन्ड भइहाल्यो नि।
अनडिफाइन्ड त कुनै हालतमा पनि आउँदैन त कान्छा, किनभने हेर अनडिफाइन्ड कति बेला आउँछ? यक्सको भ्यालु 1 हुँदा अनडिफाइन्ड आउँछ। तर हाम्रो के छ हेर त, लेस देन 1 दिएको छ, इक्वल दिएको छैन, लेस देन 1 दिएको छ। अनडिफाइन्ड आउने कुनै तरिका छ त यहाँ? छ?
छैन सर, तर त्योभन्दा ठुलो भइहाल्यो भने त भइहाल्छ।
अनडिफाइन्ड आउँछ?
होइन सर, त्यो एक्सको जुन भ्यालु छ नि सर, त्यो 1 भन्दा यदि ठुलो आइहाल्यो भने।
हो, त्यो गुड रिजन हो, ठिक छ, त्यो कुरा पनि हो। तर लेस देन 1 मान्नुको कारण चाहिँ यहाँनिर इमेजिनरी भ्यालु नआओस् भनेर हो।
हो सर,
इमेजिनरी भ्यालुजहरू चाहिँ नआओस् भनेर, किनभने यदि एक्सको भ्यालु ग्रेटर देन 1 आइदियो भने त के हुन्छ? यो भ्यालु त ग्रेटर देन 1 हुन्छ, 1 माइनस यो आयो भने त नेगेटिभ आउँछ, नेगेटिभ आयो भने इमेजिनरी भ्यालुजहरू आइदिन्छ। त्यो भएर चाहिँ लिएको हो खासमा। तर तिम्रो रिजन पनि मलाई एकदमै मन पर्यो है। अब नेक्स्ट के छ? D by dx tan inverse x equals to 1 by 1 plus x square भनेर छ। यसमा कुनै कन्सटेन्ट लाउनु पर्छ यक्समा? केही कन्डिसन लाउनु पर्छ यक्समा?
नो सर, लगाउनु पर्दैन यसमा,
किनभने टेनको भ्यालु त जति पनि बढ्न सक्छ घट्न सक्छ होइन?
हो
हो। ल अब नेक्स्ट के छ? D by dx cot inverse x भनेर छ। यो भनेको कति हुन्छ? Minus 1 by 1 plus x square हुन्छ। त्यसै गरी डी बाई डिएक्स यहाँनिर कति छ? सेक इन्भर्स यक्स छ। यो भनेको 1 डिभाइडेड बाई यहाँनिर absolute value of x root under x square minus 1 छ। अब यहाँनिर यक्सको भ्यालु कति हुनुपर्छ?
सर यहाँ सर 1 भन्दा सर ठुलो हुनुपर्छ।
Yes, absolute value of x is greater than 1 हुनुपर्छ, नभए फेरि इमेजिनरी भ्यालुजहरू आइदिन्छ है। तिमीहरू यो कुरामा दुःख नमनाऊ कि सरले चाहिँ होइन बुझाएर गरिराख्नु भएको छैन भन्ने कुरामा दुःख मन नमनाऊ, किनभने अब यो पोर्सन गर्नको लागि धेरै समय लाग्छ। तिमीहरूलाई चाहिँ म भिडियो लेक्चर्सहरू दिएर त्यहाँबाट तिमीहरू बुझ है त यो कुरा, नभए यसको लागि अरू एक्स्ट्रा समय खर्च गर्नुपर्छ जुन हामीले प्रब्लम सल्भिङमा लाउन सक्थ्यौँ। अब एक दुईजना विद्यार्थीलाई प्रब्लम भइरहेछ, म बुझिरहेको छु, तर तपाईँहरूले चाहिँ अलिकति एक्स्ट्रा मेहनत गर्नुपर्ने नै हुन्छ है त। त्यही भएर अलिकति एक्स्ट्रा मेहनत चाहिँ गर्ने बानी बसाल्नुपर्छ। नेक्स्टमा के छ? D by dx cosec inverse x भनेको के हुन्छ? Minus 1 by absolute value of x अनि यक्स स्क्वायर माइनस 1 हुन्छ र यहाँ पनि एक्सको भ्यालु ग्रेटर देन 1 नै हुन जान्छ। यो हुने भयो। अब यसलाई कसरी, अब एउटा क्वेसन दिन्छु है त, म क्वेसन दिन्छु तपाईँहरूलाई, त्यो क्वेसन एकचोटि ट्राई गर्नु होला। सपोज के क्वेसन छ भन्दा find the derivative of Tan inverse 1 minus x square divided by 1 plus x square with respect to cos inverse x square भनेर छ। अब यो क्वेसनलाई चाहिँ तपाईहरुले कसरी सल्भ गर्नुहुन्छ त? ल सल्भ गर्नुस् त। गरिराख्नु भएको छ?
हजुर सर, लामो नै जान्छ होला हैन?
एन्सर चाहिँ टेन
सानो ट्रिक्स छ यहाँनिर। बाबु भन्नु त।
एन्सर चाहिँ टेन इन्भर्स एक्स को फर्मुला आउँछ हो।
यस्तो फर्मुला टेन इन्भर्स एक्स को आउँदैन त।
हो र?
ल तिमीहरू
मेरो त टेन इन्भर्स एक्स को फर्मुलामा आएर रोक्यो के।
ए ओके, तिमीहरू 3 मिनट्स जति हेर, यो यक्स भन्ने जुन भ्यालु छ नि, यो यक्स स्क्वायरलाई तिमीहरू कस थिटा राख त एकचोटि। X square equals to cos theta suppose गरेर तिमीहरू एकचोटि भ्यालु निकाल्न ट्राई गर एकचोटि। ल अनि म हेर्छु है त। 3 मिनट्स मैले दिएँ तिमीहरूलाई।
सर अनि यसको भ्यालु आयो सर।
कति आयो?
Root under 1 plus x square by 2 into
root मिलेन होला।
मिलेन।
ठिक छ, 3 minutes, 3 minutes. X square equals to cos theta राखेर ट्राई गर एकचोटि। 3 मिनट्स म दिन्छु।
1 plus cos square theta के भ्यालु कति भयो? सुभाष, 1 plus cos theta के 1 plus cos square theta के यहीँबाट मारेको।
हाफ एङ्गलमा लगेर गर्ने हो सर।
सर 1/2 आउँछ सर।
टू कसले भन्यो?
हेलो सर, 1/2 हुन्छ सर।
1/2 हुन्छ, भेरी गुड। ल 1/2 नै हुन्छ एन्सर है। अब कसले, सुनिलले भन्नुभयो हो?
हजुर सर।
ल मलाई भनिदिनुहोस् त कसरी 1/2 हुन्छ? कसरी 1/2 आयो? हामीले यहाँनिर के गर्यौँ त भन्दा let x square equals to cos theta भनेर मान्यौँ। भनेपछि के हुन्छ? डी tan inverse यहाँनिर 1 minus cos theta 1 plus cos theta हुन्छ। त्यसै गरी डी cos inverse के हुन्छ? cos theta हुन जान्छ। अब यहाँनिर के आउँछ? 1 माइनस cos theta र 1 प्लस cos theta भनेको कति हुन्छ? यो भनेको tan inverse यहाँनिर tan theta by 2 हुन्छ।
Theta by 2।
1 minus cos theta divided by 1 plus cos theta भनेको चाहिँ tan square theta by 2 हुन्छ है। अब यहाँनिर त cos inverse cos theta भनेको d theta हुन्छ, अनि यो भनेको कति हुन्छ? d tan inverse यो भनेको d theta by 2 हुन्छ। यहाँनिर d theta आउँछ। यो भनेको 1 by 2 d theta by d theta आउन जान्छ। यो भनेको 1 बाई 2 आउँछ। अब यस्तो ट्रिकी क्वेसन्सहरू सोधिदिन सक्छ क्या कहिलेकाहीँ, त्यही भएर अलिकति हामी सजग हुनुपर्छ। हाम्रो म्याथको ब्याकग्राउन्ड अलिकति स्ट्रङ भएन भने अप्ठ्यारो हुन्छ। हेर त माथि त यस्तो फर्मुला कहीँ पनि लेखेको थिएन, तर यस्तो क्वेसन आइरहेछ भनेपछि फेरि ठिक हुँदैन है त। ल ठिक छ, अब सबैले बुझ्नुभयो यहाँ मैले के गरेँ?
हजुर सर।
बुझ्नुभयो नि है? ल ठिक छ, ओके। अब अरू केही फर्मुलाहरू छ, जस्तै हाइपरबोलिक फङ्सन्सहरू छ।
सर माथिको एकछिन लेख्न दिनु न।
हस्, हाइपरबोलिक फङ्सन्सहरू छ। ल ठिक छ, म बोल्दै गर्छु है त। अब हाइपरबोलिक फङ्सन्सहरू भनेको के हो त? कसैले मलाई भनिदिनु, हाइपरबोलिक फङ्सन्सहरू भनेको कस्तो फङ्सन्सलाई चाहिँ हाइपरबोलिक भन्छ होला त?
Simply sir H sine A, त्यसमा सर ट्रिग्नोमेट्रिक जुन त्यो रेसियोहरू हुन्छ त्यसमा एच लागेको हुन्छ सर।
अब यो हाइपरबोलिक फङ्सन्सहरू भनेको चाहिँ के हो भन्दा जेनरली तपाईँहरूले जुन ट्रिग्नोमेट्री पढ्नुहुन्छ नि, ए सारिसक्नु भएको थिएन होला है, मैले यता सारिदिएँ, भयो भयो होला है त। अब जेनरली हाम्रो जुन ट्रिक फङ्सन्सहरू छ, ट्रिक फङ्सन्सहरू चाहिँ केमा डिफाइन हुन्छ? सर्कलमा डिफाइन हुन्छ क्या। हामीले जे जति ट्रिग्नोमेट्रिक फङ्सन्सहरू निकाल्छौँ त्यो चाहिँ सर्कलमा डिफाइन भइरहेको हुन्छ। यो हाइपरबोलिक फङ्सन्सहरू चाहिँ हाइपरबोलामा डिफाइन भएको हुन्छ, त्यही भएर यिनीहरूलाई हाइपरबोलिक फङ्सन्स भनेर पनि भनेको हो। अब हाइपरबोलिक फङ्सन्सको केही भ्यालुजहरू, जस्तै हाइपरबोलिक फङ्सन्सको के के हुन्छ होला त? जस्तै यिनीहरू चाहिँ एप्साइलोन नोटेसन अनुसार के भइरहेको हुन्छ, डिफाइन भइरहेको हुन्छ। जस्तै साइनको ठाउँमा साइन अफ एचएक्स लेख्या हुन्छ, साइन अफ एचएक्स भनेर लेख्या हुन्छ। यो भनेको चाहिँ तपाईहरुले मेरो आवाज सुनिराख्नु भएको छ? आवाज सुनिरहेछ?
हजुर सर। हजुर सर।
अहिले आवाज सुनिराख्नु भएको छ?
हजुर सर।
हजुर सर।
यो हुन्छ। अब यसको ग्राफ कस्तो हुन्छ त भन्दा यसको ग्राफ चाहिँ यस्तो हुन्छ क्या। यो हाइपरबोलिक फङ्सन्स हो। ट्रिक फङ्सनको त सपोज साइन एक्सको ग्राफ कस्तो हुन्छ भन्दाखेरि यो साइन एक्स भयो, यो सपोज साइन एचएक्स भयो। हेर्नुहोस् है त, साइन एक्सको ग्राफ चाहिँ यस्तो आउँछ, यसरी जान्छ है, यसरी जान्छ। साइन एचएक्सको ग्राफ चाहिँ कसरी जान्छ भन्दाखेरि यसरी जान्छ क्या।
यो यसरी जान्छ, यहाँबाट ओरिजिनबाट पास भएर यसरी जान्छ। त्यसै गरी कोसाइनको, जस्तै कस एचएक्स, कस हाइपरबोलिकको छ भने e power x plus e power minus x divided by 2 हुन्छ। अलिकति अर्कै खालको ग्राफ छ। यसको पनि कस्तो ग्राफ हुन्छ? यदि कस यक्स हो भने यस्तै खालको ग्राफ हुन्छ, साइनकै जस्तो, लगभग साइनकै जस्तो ग्राफ हुन्छ। तर हाम्रो जुन हाइपरबोलिक छ, जस्तै कस हाइपरबोलिक यक्स छ भने यसको भ्यालु चाहिँ यस्तो खालको हुन्छ, फेरि यसरी जान्छ क्या ग्राफ। हेर्नुहोस् है, कति धेरै डिफ्रेन्स हुन्छ हैन। त्यसै गरी ट्रिग्नोमेट्री ट्यान अथवा ट्यानको ट्यान एक्स भनेको के हुन्छ? ट्यान हाइपरबोलिक यक्स भनेको चाहिँ इक्वल्स टु ई को पावर यक्स माइनस ई को power minus x divided by e को पावर एक्स प्लस ई को पावर माइनस एक्स हुन्छ। अब यो ट्यान एक्सको ग्राफ भनेको चाहिँ, यो ट्यान एक्सको ग्राफ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो खालको हुन्छ। पछि जब तपाईहरुले यो मेसिन लर्निङहरू पढ्नुहुन्छ त्यति बेला यो यिनीहरू फङ्सन्सहरूको युज गर्नुहुन्छ क्या, त्यति बेला एप्लिकेसन्सहरू आउँछ। यो भ्यालुजहरूलाई चाहिँ एउटा सर्टेन रेन्जमा थिचाउनको लागि यो चाहिँ यहाँनिर यसको एसिम्प्टोट 1 हुन्छ, यतापट्टि यसको एसिम्प्टोट -1 हुन्छ। यो टेन एक्सको भ्यालु चाहिँ 1 र -1 को बिचमा मात्रै हुन्छ। र यसले के जताउँछ त भन्दाखेरि यसले चाहिँ के गर्दो रहेछ, कुनै पनि एक्सको भ्यालुलाई 1 र -1 को बिचमा थेप्चाइदिँदो रहेछ क्या। हो, यिनीहरू त्यस्तो बेलामा युज हुन्छ। यो जुन भ्यालु छ यो भ्यालु चाहिँ जेनरली त्यस्तो ठाउँमा युज भइरहेको हुन्छ। अब अहिले त एप्लिकेसन देखिँदैन हैन, त्यही भएर जेनरली हामीलाई थाहा हुँदैन। अब यहाँनिर हेरौँ है त, यहाँनिर अब अरू कुराहरू के छ भने यहाँको कुराहरू सारिसक्नुभयो तपाईँहरूले सबै?
हो सर, हो।
ल, अब हाइपरबोलिकको कुरा अलिअलि बुझ्यौँ हामीले। अब डी बाई डिएक्स अनि साइन एचएक्स भनेको कति हुन्छ त? कस एचएक्स हुन्छ। सेकेन्डमा d by dx cos hx भनेको के हुन्छ? साइन एचएक्स हुन जान्छ। त्यसै गरी तेस्रोमा के छ? D by dx tan hx भनेको सेच स्क्वायर यक्स हुन जान्छ। चौथोमा के छ? डी बाई डिएक्स यहाँनिर कसेक एचएक्स भनेको चाहिँ minus cosec hx times cot hx हुन जान्छ। त्यसै गरी पाँचौँमा के छ? D by dx sech x भनेको के हुन्छ? माइनस सेच एच हुन्छ अनि टेन्स एक्स हुन जान्छ। छैठौँमा के हुन्छ? D by dx cot hx भनेको चाहिँ के हुन जान्छ? माइनस कसेच स्क्वायर यक्स हुन जान्छ। यो फर्मुलाहरू हामीले युज गरिरहेका हुन्छौँ। ल, यो हाम्रो के भयो त? यो फङ्सन्सहरू अथवा यो भ्यालुजहरूले चाहिँ हामीलाई hyperbolic functions, trigonometric sorry hyperbolic फङ्सन्सहरूको के दियो? डेरिभेटिभ दियो। यो भ्यालुजहरूले डेरिभेटिभ दिन्छ है। अब यसपछि अर्को के आउँछ भन्दा inverse hyperbolic, derivatives of inverse hyperbolic functions, derivatives of inverse hyperbolic functions हेरौँ है त, के के भ्यालुजहरू हुन्छ होला त यिनीहरूको भनेर यहाँ थोरै हेरौँ है, कि कस्तो भ्यालुजहरू यहाँनिर यसले दिँदो रहेछ। जस्तै अब यसको भ्यालुजहरू चाहिँ के के हुन जान्छ त भन्दा पहिलो भनेको डी बाई डिएक्स यहाँनिर के हुन्छ? साइन एच इन्भर्स यक्स भनेको 1 divided by root under 1 plus x square हुन्छ। त्यसै गरी दोस्रो नम्बरमा हाम्रो के भ्यालु आउँछ यहाँ? दोस्रो नम्बरमा भनेको d by dx cos h inverse x भनेको चाहिँ 1 divided by root under x square minus 1 भनेर आउँछ। त्यसै गरी थर्ड भ्यालु हाम्रो के हुन जान्छ? थर्डमा D by dx tan h inverse x भनेको चाहिँ 1 by 1 minus x square हुन्छ। यहाँनिर चाहिँ यक्सको भ्यालु ग्रेटर देन 1 हुन्छ। यहाँनिर के हुन्छ? एक्सको भ्यालु ग्रेटर देन 1, यहाँनिर एब्सोल्युट भ्यालु अफ यक्स चाहिँ लेस देन 1 हुन्छ। चौथोमा के छ? D by dx cosech inverse x भनेको चाहिँ माइनस 1, यहाँनिर यक्स छ अनि root under x square plus 1 छ। यहाँनिर के छ? X is not equals to 0, त्यो बाहेक अरू सबै भ्यालुजहरू उसले लिन्छ। पाँचौँमा हाम्रो के आयो? D by dx sech inverse x equals to
Sir, cosech inverse x मा हेर्नु त, त्यहाँ रुटमा सर 1 माइनस एक्स स्क्वायर होला नि।
कसेचमा 1 माइनस एक्स स्क्वायर हो कि सेचमा हो?
हो, होइन, कसेचमा।
कसेचमा चाहिँ हो।
हो।
चेक गर्नु पर्दैन कि चेक गर्नुपर्छ एकचोटि?
चेक गर्नु न।
एकचोटि चेक गरौँ है त। अब हाम्रो कसेच इन्भर्स एक्सको है, तपाईँले चेक गर्नुभयो?
याद छ सर यसको, त्यसै भएर।
ए, कसेचको त एक्स स्क्वायर प्लस वानै पो हुन्छ होला त। ल ठिकै छ, एकचोटि हेरौँ है त। जस्तै यहाँनिर मैले मानिदिएँ y equals to cosech inverse x भनेर माने। यो भनेको के हुन्छ? Cosech y equals to x हुन्छ। अब dx by dy गरेँ मैले, यहाँनिर के हुन्छ? डी कसेच, अथवा यस्तो गरौँ नि त, होइन ठिक छ, यसरी नै गरौँ। D cosech y divided by dy हुन जान्छ। अब कसेच वाइको डेरिभेटिभ कति हुन्छ? यो भनेको minus cosech x times cot hx हुन्छ। ए सरी, why.
हजुर सर, why.
Why हुन्छ। अब यो भनेको हामीले डिवाई बाई डिएक्स लेख्यौँ र यहाँनिर माइनस छ, 1 divided by cosech y times cot h y छ। अब कसेच वाइ भनेको त डाइरेक्टली यक्स भइहाल्यो, यसमा केही पनि प्रब्लम भएन। अब कट र कसेचको के छ त रिलेसन भन्नुहोस् त? कसेच र कटको रिलेसनहरू के के छन्?
कसेच एच।
कट।
कट भइहाल्छ, 1 माइनस कसेच एच को होल स्क्वायर why.
यो हुन्छ होइन त रिलेसन?
ए, कस्तो?
ल, यो रिलेसन हुन्छ। यो भनेको कट एच स्क्वायर यक्स भनेको 1 प्लस कसेच स्क्वायर यक्स हुन्छ भनेपछि कट एच एक्स भनेको के हुन्छ? Root under 1 plus cosech h square x हुन्छ। यो भनेको कति आयो? 1 प्लस एक्स स्क्वायर आयो। यो भनेको कति आउँछ? 1 प्लस एक्स स्क्वायर आउँछ। ठिक छ, मिलो रिलेसन? ठिक छ। कसले सोध्नु भएको थियो? सुनिलजीले हो? हेलो, ठिक छ, यो मिलो होला है त। मैले हेरेको फर्मुला अथवा गरे अनुसार चाहिँ मेरो चाहिँ यही निस्क्यो। ठिकै छ, अब केही प्रब्लम भएन, सोध्न सक्नुहुन्छ है। यही फर्मुला हो भने सायद मिल्यो होला। कसेजको यही हो, प्रब्लम भएन। अब सेचको पनि तिमीहरूले लेखिसक्यौ। अब सेचको लेखिसकेपछि एउटा बाँकी थियो हाम्रो। सेच पछि एउटा बाँकी के छ? डी बाई डिएक्स यहाँनिर cot h inverse x equals to 1 divided by 1 minus x square हुन्छ। यहाँनिर ग्रेटर देन 1 हुन जान्छ। यो चाहिँ हाम्रो कट एच इन्भर्स यक्सको फर्मुला हुन जान्छ। यो फर्मुला लेखियो। अब म तिमीहरूलाई एउटा क्वेसन दिन्छु है त। क्वेसनमा के भनेको छ भन्दाखेरि find Dy by dx if y equals to sin inverse x minus sin के हुन्छ sin h inverse x। यो क्वेसन दियो भने तिमीहरूले यसलाई कसरी सल्भ गर्छौ? ल मलाई सल्भ गरेर देखाऊ त। ल सबैले सल्भ गर त। गरिसक्यौ? कति अरे माइनस मैले पनि, मलाई पनि थाहा छैन, मैले पनि गर्नुपर्छ कि। ल ठिक छ, यो एउटा एन्सर आयो। अरू कसैको एन्सर आयो? अरू कसैको एन्सर आयो? ल ठिकै छ, यसलाई नै म रेफरेन्स लिएर म एन्सर निकाल्छु है त। ल अब हेरौँ यसलाई कसरी सल्भ गर्ने। सिम्पली dy by dx भनेको के हुन्छ यहाँनिर? D by dx sine inverse x minus d by dx sinh inverse x। Simply यसलाई सिम्प्लिफाई त गर्ने हो। अब साइन इन्भर्स एक्स भनेको के हुन्छ? 1 divided by 1 minus x square हुन्छ, माइनस यहाँनिर divided by root under 1 plus x square हुन्छ। अब हेरौँ, यतापट्टि आयो 1 प्लस एक्स स्क्वायर आयो, माइनस 1 माइनस एक्स स्क्वायर आयो। यता तलतिर के आउने भयो? 1 माइनस एक्सको पावर 4 आउने भयो, होइन त? 1 माइनस एक्सको पावर 4 आउने भयो। अब यहाँ त रासनलाइज गर्नुपर्ने रहेछ होइन? माथि रासनलाइज गर्नुपर्छ?
सर नगर्दा पनि हुँदैन?
नगर्दा पनि हुन्छ, तर अब जे होस् यसलाई कति लेभलसम्म सिम्प्लिफाई गर्न सकिन्छ भन्ने कुरा हो।
मेरो अघि यति नैमा छोडिदिएको थिएँ त्यसो।
यहाँसम्म सबैको आयो। हाम्रो -2x square 1 minus एक्सको पावर 4 निकाल्नेले।